हामीले कला, संस्कृति, मौलिकता जोगाउन पनि देश समृद्ध बनाउनु पर्छ। मौलिकताविहीन मान्छे पहिचानविहीन जस्तै हुन्छ। कर्मचारी सङ्घ सङ्गठन हुनु हुँदैन भन्ने होइन, वर्गीय हितका निम्ति सङ्गठित हुन पाउनुपर्छ, यो डेमोक्रेटिक राइट्स हो। तर यसमा चाहिँ मेरो विचारमा यो सङ्गठन के का लागि, यो नाट्य प्रतिष्ठानभित्र कर्मचारीको सङ्गठन यो प्रतिष्ठानलाई माथि लानका लागि हुनुपर्छ, यो प्रतिष्ठानको उन्नतिका लागि हुनुपर्छ। कुनै पनि फ्याक्ट्री कम्पनीको त्यहाँ काम गर्ने मजदुर होस्, कर्मचारी होस्, मालिक होस्, त्यो कम्पनी रह्यो भने मात्रै उहाँहरू त्यहाँ रहन सक्नुहुन्छ। कम्पनी नै रहेन, फ्याक्ट्री नै रहेन भने न श्रमिकहरू रहनुहुन्छ न मालिकहरू रहनुहुन्छ। त्यसैले सङ्गठित हुनुको पहिलो कारण चाहिँ त्यो संस्था जहाँ आफू काम गरिरहेको छ, जहाँ आफ्नो जिम्मेवारी छ, त्यो संस्थाको उन्नतिको विषय पहिलो विषय हुनुपर्छ। संस्थाले उन्नति गर्यो भने त्यहाँ काम गर्ने सबैका विषयहरू सम्बोधन हुन सक्छन्। संस्थाले उन्नति गर्न सकेन, संस्था प्रतिस्पर्धात्मक बजारमा अब्बल हुन सकेन भने त्यो संस्थामा कार्यरत कसैको पनि विषयहरू सम्बोधन हुने स्थिति हुन सक्दैन। त्यस हुनाले हामीहरूले विद्यार्थी सङ्गठन बनायौँ, युवा सङ्गठन बनायौँ, कर्मचारी सङ्घ सङ्गठनहरू बनायौँ। त्यो सबै संस्थाहरूको उपस्थितिले त्यो संस्थाहरूलाई उन्नति गर्ने प्रक्रियामा सहयोग पुर्याएको छ कि समस्या सिर्जना गरेको छ, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने स्थिति बनेको छ। मेरो आशय यो होइन कि सङ्गठित हुन पाइँदैन भन्ने होइन, सङ्गठित हुनुपर्छ। तर सङ्गठित हुनुको अर्थ पहिलो विषय सङ्गठित किन भएको भन्ने प्रश्नको पहिलो जवाफ त्यो सङ्गठनको उन्नतिका, त्यो संस्थाको उन्नतिका निम्ति, त्यो संस्थाको बृहत हितका निम्ति, त्यो संस्थालाई सबै पक्षबाट विकसित गर्नका निम्ति सङ्गठित भएको हो भन्ने कुरा स्थापित हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा अनि मात्रै वर्गीय विषयहरू आउनुपर्छ। हामीहरूकहाँ सङ्गठित स्वरूप हामीले निर्माण गऱ्यौँ, तर त्यो सङ्गठित स्वरूपले संस्थाको विकासमा आम मानिसले जे अपेक्षा गरेका थिए त्यो अनुसार सहयोग पुर्याउन नसकेको टिप्पणी व्यापक ढङ्गले भएको स्थिति छ। यसलाई हामीले ख्याल गर्न जरुरी छ। फेरि पनि सङ्गठित हुन नपाउने भन्ने हुँदैन, यसका निश्चित मर्यादाहरू हुन्छन्, उद्देश्यहरू हुन्छ। यसको मर्यादा कार्यरत संस्थाको हित विपरीत काम गर्न मिल्दैन, त्यो मर्यादा विपरीत हुन्छ। आफ्नो जिम्मेवारी प्रभावकारी ढङ्गले अदा गर्न सक्यो भने आफू कार्यरत संस्थाको विकास हुन्छ र संस्थाको विकास भएको अवस्थामा मैले पनि मेहनत गरेर यो संस्था बनेको हो, त्यसकारण मेरा कुरा पनि यो संस्था मार्फत सम्बोधन हुनुपर्छ भनेर भन्ने कुरा स्वाभाविक हुन सक्छ। हामीहरूको समस्या भनेको सुशासनको समस्या हो, हामीहरूको समस्या भनेको व्यवस्थापनको समस्या हो। हामीहरूको समस्या समाधान गर्नका निम्ति हामी यस्तै सङ्गठित भएर त्यो समस्या समाधानको प्रयास हामी आफैले खोज्नुपर्छ। त्यसैले म उपदेशात्मक ढङ्गबाट धेरै कुरा गर्न म चाहन्न। हामी सबैले आफ्नो जिम्मेवारी आफ्नो ठाउँबाट प्रभावकारी ढङ्गले अदा गर्न सक्यौँ भने सबैतिर उन्नतिको सूचाङ्क ग्राफ बढ्ने स्थिति हुन सक्छ। म यही अनुरोध गर्न चाहन्छु। नेपालमा यो नाट्य सङ्गीत विकसित गर्नका निम्ति राज्यले लगानी गर्न आवश्यक छ। अब म मेरो जिम्मेवारीको कुरा गर्ने हो भने म स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा छु। स्वास्थ्य मन्त्रालयमा 4% हाराहारी बजेट विनियोजन भएको स्थिति छ, जुन अन्तर्राष्ट्रिय मान्यता भन्दा धेरै कम हो। समाजवाद भनेको पनि स्वास्थ्यभित्रै हुनुपर्छ।
होइन, अब लोक कल्याणकारी राज्य भनेको पनि स्वास्थ्यभित्रै हुनुपर्छ। आज 100 रुपियाँ खर्च गर्दा नागरिकको गोजीबाट 54 रुपियाँ स्वास्थ्यका निम्ति खर्च भइरहेको स्थिति छ। सरकारी तथ्याङ्कै के छ भने ज्यादा खर्च गर्नु परेको कारणले हरेक वर्ष 5 लाख मानिसहरू उपचारमा धेरै खर्च गर्नु परेकोले गरिबीको रेखामुनि गएको भन्ने सरकारी स्वीकारोक्ति छ। त्यसैले हाम्रो राज्य आर्थिक पक्षबाट मजबुत हुन नसकेको कारणले आवश्यक लगानी राज्यले गर्न सकिरहेको स्थिति छैन। त्यसैले नाट्य सङ्गीतको क्षेत्रमा पनि त्यो अवस्था छ। हामीले कला, संस्कृति, मौलिकता जोगाउन पनि देश समृद्ध बनाउनुपर्छ। मौलिकताविहीन मान्छे पहिचानविहीन जस्तै हुन्छ। आज अमेरिकामा भएको कुनै नेपालीलाई नेपालीले भन्छ नेपाली अमेरिकन, अमेरिकन भन्छ अमेरिकन नेपाली, होइन? उसले नागरिकता त्याग्यो, ग्रिन कार्ड लियो, पर्मानेन्ट रेजिडेन्स लियो, सबै लियो, तर उसलाई नेपाली भन्ने शब्दले छोडेको छैन र छोड्दैन। त्यसैले मौलिकता बचाउने सन्दर्भमा पनि हामीले देशलाई समृद्ध बनाउन सक्नुपर्छ। हाम्रो ओरिजिनालिटी के हो त्यो कुरालाई हामीले आत्मसात गर्न सकेको हुनुपर्छ र त्यसलाई पछिल्लो पुस्तामा स्थानान्तरण हस्तान्तरण गर्न सकेको हुनुपर्छ। अघि हाम्रो कलाकार मित्रले गाउनुभएको गीतको स्वरले मलाई एकैछिनमा आकर्षित गर्यो। एकछिनपछि राधिकाजीले गाउनुहोला, अरू थुप्रै कलाकारहरू यहाँ हुनुहोला। यो बाल्यकालमा ती विषयहरू, ती गीतहरू मेरा लागि कर्णप्रिय बने। त्यो सुनेर म हुर्किएँ, म अभ्यस्त भएँ। यही गीत अमेरिकनलाई सुनायो भने उसले रुचि राख्दैन, तर मेरो छोरा या छोरीले यसलाई सुन्न रुचि राख्छन् कि राख्दैनन्? मौलिकता हामीले सेफ्टी गर्न सक्छौँ कि सक्दैनौँ? त्यसैले त्यो कुरा चाहिँ आज महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। मौलिकता जोगाउने, संस्कृति जोगाउने मात्रै होइन, त्यसलाई पुस्तान्तरण गर्ने प्रक्रियामा यस्ता संस्थाहरूको, सङ्गठनहरूको, प्रतिष्ठानहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।